वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। समादरणीय भक्तप्रति मेरो हार्दिक नमन। हिजो अस्तिको दिन जस्तै आज पनि श्री स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेको छु। व्रत कथा सुन्नुभन्दा पहिला अगाडि पुष्पाञ्जली गरौँ, हात जोडेर, हातमा पुष्प भए पुष्प लिएर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलबभु शुक्लाम्बरं मालिकं मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभित सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्ष मालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्कुलङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री राधे। जय स्वस्थानी व्रत कथाको पुष्पाञ्जली सकियो। आजको अध्याय छ 27, सप्तविंशो अध्याय। अब 27औं अध्यायमा वाचन गर्न गइरहेको छु, सबैजनाले सुन्नुहोला। अत सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्तमा हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौ र तिनका स्वर्गमा हामी पनि पूजा गर्न लाग्यौ, त्यसैले केही विलम्बन भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छु, लिनुहोस् भनेर डोलीहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नाकले सास फेरे चाहिँ सुस्केर हाली म त हात्ती रिसाए झैँ ठुले शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्तो वनमा एक्लै छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिए। कहिले पुगुला पनि हतपताई आएकी मलाई विलम्बन गरिदियो, अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलोको हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरे। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यवीरका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै भए। अग्निपुरका कपिले नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिँदा तिमीहरू को हौ, कहाँ जान हिँडेको भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान लागेका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदियो पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला? यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जान मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाऊ भन्ने त्यो पापिनी आशा गर्दी होली। केही मागु भने कसरी मागु, कस्ती लोभी रहेछ भन्ने केही भन्न नसक्ने भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागेका तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोला, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो, किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गए सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण भएको ठाउँमा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भयो फेरि भोजन गर्न हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा साली नदीको तीरमा शरीर कुष्ठ भएकी हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, कति दिनदेखि खाएकी छैन भन्थिन्। त्यसर्थ त्यसै जाउँ भन्ने त्यो आशा गरिरहेकी होलिन्। केही लगिदेऊ भन्ने कसरी मागौ भनेर यताउता गरेको हुँ। ती ब्राह्मणको मुखबाट यस्तो सुनि भण्डारेहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्ने सके जति अन्न देऊ भनी आह्वान गरिन्। तब होस् भनेर भनिन्। भण्डारे भण्डारामा राखेका वस्तु लिन जाँदा सबै वस्तुहरू बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाटो गई हात जोडी राखेको ठाउँमा केही छैन। भण्डारेहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारामा गएर हेरिन् त दिने जस्तो वस्तु केही देख्दिन र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डाराको वस्तु लुप्त भयो, राखेको ठाउँमा केही छैन। यो राजामातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शर्मा मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिले जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई सुन, ध्यानपूर्वक सुन भन्दैमा सत्य सत्य यहीँ सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्यायः सम्पूर्णं। जय श्री राम। कथा सकिसकेपछि हात जोडेर अन्तिम पुष्पाञ्जलि गरौँ। ओम उपनयत मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिल दर निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुप्रवस्तावृता या वीणाधरमण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जय श्री राम।